गाइसहरू, अब म चाहिँ खोला हिँड्नु आँटेको। आज लाइसेन्स बनाएको छौँ हामीले चाहिँ, बुढाबुढीले बनाएको छौँ। यसमा चाहिँ बल्छी छ। यो चाहिँ मेरो बस्ने चियर हो। सोमरानीको र मेरो दुईवटा छ। यसमा चाहिँ यो तान्नुपर्छ। बल्छीहरू यता छ, नेटहरू। हेलो गाइस, हामी चाहिँ माछा मार्नु जानु आँटेको परिवार केटाकेटी लगेर रमाइलो पनि हुन्छ। उहाँ चाहिँ टाउट माछाहरू पाउँछ अनि क्यास पनि पाउँछ, क्याटफिस पनि। अनि यो चाहिँ सोमरानीको लाइसेन्स पनि बनाएको छु। हामी दुईजना चाहिँ, केटाकेटीको चाहिँ चाहिँदैन, हाम्रो चाहिँ अब लाइसेन्सहरू पनि छ पुरै। यो चाहिँ मेरो हो लाइसेन्स। यो चाहिँ पुरै एक वर्षको छ। अब नानीहरूसँग कहाँ गएको र हामी फिसिङ माछा मार्नु हिँड्नु आँटेको। हामी चाहिँ अब घरदेखि यहाँदेखि रकिटबाट यो नजिक हो, यहाँदेखि कति 6 मिनट मात्रै लाग्छ।
अहिले बेसी खेलिस् त उनीहरू कहाँ गएको र नानी फिस मार्नु टोपी लगाऊ टोपी नलगाऊ
अनि त्यहाँ गएर खेल्नेछौँ हामी नानीहरूसँग।
Mommy, rainbow ball.
हो।
अब गएर माछा खान्छौँ हामी।
My glasses rainbow.
उहाँ चाहिँ टाउट सेतो खालको होइन, रातो अनि फुस्रो कतिवटा दुई तिनवटा किसिमको हुन्छ त्यहाँ चाहिँ। अनि मुङ्गी माछा पनि पाउँछ।
Anna, my glasses rainbow.
अब गएर उहाँ खेल्नेछु साथी हो माछा। जेठी छोरी पनि आइसकेको छ।
Thank you.
अब जेठी छोरी पनि आइसक्यो। अब हामी जानेछौँ। गाडीमा चढिसकेको छौँ हामी जम्मैजना। अब चाहिँ हामी जानेछौँ साथी हो।
ल
गाइसहरू, हामी चाहिँ माछा मार्नु आइसकेको छौँ। यस्तो लिएको छु बस्ने, यो चाहिँ केटाकेटीहरू ठुलो बस्ने। सोमरानी यो चाहिँ उयो गरेर प्लास्टिकमा उडाउँछु न अब। यो चाहिँ बस्ने हो क्या, नानीहरू बस्ने क्या,
How many sit? Yeah, you go please sit.
यस्तो खालको छ।
Look at the rainbow. Mommy, sit.
यता यो यता हो त नानी सिटो त बेबी
Mommy, go sit.
लु नानी बस्नु ल यसमा उपर बस, अर्को खै
उनीहरूको यहाँ खै नानी यता डुङ्गाउँदा यता यहाँ
उयो यहाँ बस्नु भन्नु यहाँ।
यहाँ अरे
What is this rainbow?
अर्को जस्तो छ है।
नानीलाई ब्युटिफुल किन्दैन ड्याडी नि।
Mommy's rainbow.
यसको अलिक मजाले लक लागेन है। यसको चाहिँ लक लागेर होइन क्या हो हाम्रो।
यहाँ अनि आउँदैन आउँदैन
यसको लक राम्रो लागेको छैन क्या सोमरानी।
कसको हो
यसको यहाँ
होला नि।
हो र यहाँ अलिक यसो थिच्नुपर्छ क्या। यहाँ यो घुमाउनु खालको होइन छ नि त, हिर्काउँदा मात्रै पर्छ है। यसको चाहिँ यो लकै अलिक राम्रो लागेन रहेछ क्या, यो बनाउनु पर्ने छ।
नलाउनु
यो सोमरानीको भित्रै एउटा चाहिँ त्यो होइन, तर बनिन्छ यो। यो तिम्रो स्प्रिङ चाहिँ उयो भएछ, लुज भएछ क्या।
Mama.
यो चाहिँ के भएर बिग्रेको हो कि सप्रेको यो?
Mommy.
बिग्रेको होला नि।
होइन, स्प्रिङको बनाउँदा हुन्छ नि। दुईजना तान यहाँ। अब यसको चाहिँ भयो कि यसको चाहिँ नि अलिक तान्नु पऱ्यो, यसरी यहाँ पक्रेर त्यो उयो जहीँ पक्रिँदा हुन्छ हौ। यसको यो स्प्रिङ क्या यहाँ फुस्केको होला कि, म भरे बनाइदिन्छु। उता तान त तिमी, त्यो उता तान नि म त्यसो गर्दा मात्रै अड्किन्छ नि त, नभए अड्किँदैन नि।
यहाँ पानी हातमा बोकिरहेको छ किन
भयो त अनि। भयो भयो, तर यो स्प्रिङ अलिक यहाँ तान्नु पर्ने।
माथि आइज यहाँ बस्ने यता बस।
यो चाहिँ टाउटको हो, चारो यस्तो छ,
Mommy.
यो टाउटको चारो साथी हो। यो चाहिँ साह्रो खान्छ टाउटले। मैले चाहिँ हानिसकेको छु दुइटा। यता चाहिँ मेरो जेठी छोरी हो, जेठी छोरी।
एकछिन के बस्छ आँखा ल।
केटाकेटीमा आज केटाकेटीलाई पनि रमाइलो गर्न ल्याएको छु। यहाँ चाहिँ टाउट पनि पाउँछ, अनि मुङ्ग्री माछा पनि पाउँछ, क्याटफिस पनि पाउँछ। तर आज पानी धमिलो छ, नभए यहाँ देख्छ। यहाँ चाहिँ अरू बेला माछा देख्थ्यो, आज छैन रहेछ। त्यहाँ मुनि त ठोट्ने पनि रहेछ एउटा, ठोट्ने पनि रहेछ। केटाकेटी चाहिँ उहाँ खेल्दैछ उहाँ। यहाँदेखि हाम्रो चाहिँ घर 10 मिनट मात्रै लाग्छ। मेरो माछाको सामानहरू त्यहाँ छ, सामान लाउने। आजदेखि चाहिँ गर्मी मजाले लागेर आजै लाइसेन्स बनाएर अनि बुढाबुढीको लाइसेन्स बनाएर आएको। सधैँ पनि बनाउँथेँ, बनाउनु चाहिँ, र सधैँ चाहिँ अलिक छिट्टै बनाउँथेँ। चिसोमा हिउँमै गइन्थ्यो, यसपालि चाहिँ हिउँमा त्यति खेल्नु गएन। आधै चाहिँ सुरु गरेको साथी हो खेल्नुलाई। पर कुहिरो पनि आइरहेछ। मेरो चाहिँ यहाँ बस्ने ठाउँहरू यस्तो छ। मेरो जेठी छोरी बुढाबुढी बस्ने, केटाकेटीको चाहिँ लिएको छैन, यहीँ बस्छ उनीहरू पनि। जाडो हुन्छ भने प्लास्टिकमा पुरा तातो लुगा लिएर आएको रहेछ नि त सामानले त नानीहरूको। मेरो माछा लाउने टोक्रो यो चाहिँ त्यहाँ हानिसकेको छु। केटाकेटी त्यहाँ छ। यसमा चाहिँ टाउट पर्छ। यो अर्को पनि छ, त्यसमा परेन भने यसमा लाउनुपर्छ, कोही बेला यसमा पनि पर्छ। केटाकेटी चाहिँ पर, केटाकेटीहरू तल पुरा बसिरहेछ।
मसिनाको पर्छ नानी आँखा नसुत्नु। अहिले खिसी आउँछ गर्नु।
यो ठाउँ यस्तो छ।
Want
मैले चाहिँ यहाँ हानेर आएको छु।
some breakfast. Want some breakfast.
केटाकेटी चाहिँ यहाँ मुनि छ, उनीहरू पनि वहाँ खेल्दैछ। आमा चाहिँ ड्युटी गरिरहेछ, केटाकेटीको खेलेको।
Hi.
के हो सोनियाले चाहिँ पेटी बाँधेको।
Mommy, I can
एकछिन आउँछ नानी माछा।
केटाकेटी माछा आएन भने पहिले त देख्थ्यो नि यहाँ माछा सोमरा नि।
सङ्लो पानी।
अन्त धमिलो धमिलो छ नि त पानी, अस्तिको दिन होला पानी परेको थियो अलिअलि, अनि धमिलो धमिलो माछा चाहिँ उहाँ उफ्रेर गएको छ। जेठी छोरीमा पुरा आज बाबासँग आएको माछा मार्नु। यिनीहरू मसिनोको चाहिँ लाइसेन्स चाहिँदैन, सोनियाको पनि पर्दैन अहिले लाइसेन्स, माछा खेल्नु पाउँछ। 18 वर्ष पुगेर उँभो चाहिँ लाइसेन्स बनाएर खेल्नु पऱ्यो भने अझ माछा खेल्नु पाउँछ। मेरो चाहिँ पुरै केटाकेटीहरू खेलिरह। बल्छीको टाँगो चाहिँ हल्लाएको छैन, 5 मिनट भइसक्यो। आज मौसम चाहिँ एकदम राम्रो भएको छ, हावा त्यति चलेको छैन, घाम मजाले लागेको छ।
आइज आना गएपछि बसेर अब एकछिन। ए औ त्यो आइज, अहिले आउँछ, आइज आइज
केटाकेटी चाहिँ पुरा खेलिरह यहाँ। सम्रानी साथीहरू माछा चाहिँ निस्किन थालेछ है। ओह पर हेर्नु त कति छ माछा हो, अलिअलि देख्दैछ, ठुल्ठुलो छ यहाँ चाहिँ। ओह यहाँ हेर्नुहोस् त माछा, ओह खेल्दैछ पुरै, भर्खरदेखि निस्किन थालेको माछा चाहिँ पुरा चर्नु निस्किरहेछ, पुरा बगालै रहेछ। छेउमा गयो भने त भाग्छ होला।
The best.
छेउ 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 आउँदै ओह खेलेको माछा बल्छीमा चाहिँ परेको छैन साथीहरू, तर माछा चाहिँ खेलिरहेको छ पुरै। नानीहरूले चाहिँ यता थापेको छ कि उहाँ कुद्दैछ त्यहाँ। नानी लड्छ, उँधो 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 लड्छ।
आना आइज।
ओ खेलिरहेछ माछा यहाँ चाहिँ साथी,
Come on, let's go.
भर्खरदेखि निस्केको माछा। जेठी छोरी चाहिँ ऊ पुरा त्यो घुमेर आउँदैछ।
My God! What is that?
Look, look, come here. Come here. ओ दिदीले बोलाएको छ दुइटालाई। आना, come here.
केटाकेटीहरू चाहिँ प्रायः यहाँ खेलिरहेछ।
Come here, Ahana. उठेर आना। Let me show you something. Come here. Come here.
Daddy.
Gracie.
आज हाम्रो चाहिँ माछाले चारो मन नपराएको होला, माछा चाहिँ पुरै कुदिरह खोलामा।
Gracie, be quiet. बचाउ छैन।
परेन त माछा त, आज चारो मन पराएन अरे नि त।
त्यो ग्रेसी कराइरहेको छ।
मेरो चाहिँ यहाँ सामानहरू पुरा टर्चहरू पनि छ। दुईजना चाहिँ त्यहाँ खेलिरहेको छ, जेठी चाहिँ उहाँ पुरा घुम्दैछ। यता ठुलो मालिक चाहिँ बसिरहेछ पुरै।
नभएर नानी खोइ माछा परेन।
हाम्रो बस्ने चाहिँ यस्तो छ। अघि चाहिँ लुज भएर फेरि बनायो।
ओ एउटा सानो घोचो पनि त्यसलाई बनाउनु पर्छ।
त्यसलाई उँभो तान्नु आइहाल्छ।
चिसो हावा आउँछ, तातो हावा।
आज धुम्मा धुम्मा भएको छ। साथीहरू, अब हामी एकछिनबाट घर जान्छौँ। आज चाहिँ माछा परेन, चारो मन परेन, के भयो कि माछा यो टाउट त हतपत पर्दैन नि, बेला बेला चाहिँ पर्छ कि बेला खै के हुँदा चाहिँ पर्दै पर्दैन। अघिसम्म यहीँ उख्रिरहेको थियो, अहिले चाहिँ उता सबै छेउमा नजिक आएको थियो कि त भागिहाल्दो रहेछ नजिक आउँदा चाहिँ। हामी चाहिँ हिँड्नु आँट्यौँ साथी हो, किनभने आज चाहिँ माछा परेन। माछा चाहिँ छ तर पनि परेन, चारो अलिक मिलेन होला आज। कोही बेला पर्दैन यो ट्राउट माछा त, देखिन्छ बरु। केटाकेटी चाहिँ अघि हिँडिसकेको छ। हो पर पुगिसकेको छ। साथीहरू, हामी चाहिँ घर हिँडिसकेको। खोला चाहिँ एकदम दामी छ। केटाकेटीहरू चाहिँ पुगिसक्यो गाडी भएकोमा। हाँसमा आउँदैछ, हाँस त उडेर छैँ बसिपुग्यो। हाँस चाहिँ यहाँ ट्याप्पै हुन्छ, अहिले चाहिँ कम्ती रहेछ। अब यो गर्मी सिजनमा चाहिँ ट्याप्पै हुन्छ यहाँ हाँस। घाम त पर डाँडा डाँडा पुगिसक्यो, यता चाहिँ पुरै उयो भएछ। पर हाँसहरू छ। एकदम भ्यूहरू चाहिँ राम्रो छ है आजको चाहिँ दिन। माछा चाहिँ परेन, भर्खर हरियो पलाउँदैछ हाम्रो चाहिँ।